सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी इन्द्रेणी अन्तर्गत आर्थिक प्रसंग लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी यो साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
वित्तीय क्षेत्रमा लामो समयदेखिको तरलता समस्या समाधान हुने देखिएको छ। बैंक तथा वित्तीय संस्थामा निक्षेप बढ्न थालेका छन् भने अन्तर बैंक र ट्रेजरी बिल्सको ब्याजदर 1% भन्दा तल झरेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार मंगलबारसम्म बैंक तथा वित्तीय संस्थामा 1 खर्ब 15 अर्ब रुपैयाँ अधिक तरलता छ। असारको अन्तिम सातामा ठूलो मात्रामा भएको सरकारी खर्च र चालु आर्थिक वर्षको सुरुमै स्थानीय निकायलाई पहिलो किस्ता बापत विनियोजन भएको 33% 75 अर्ब रुपैयाँ रकम बैंकमा आउन थालेपछि बजार अधिक तरलताको अवस्थामा पुगेको केन्द्रीय बैंकको भनाइ छ। बजारमा अधिक तरलता भएकाले राष्ट्र बैंकले बजारबाट रकम तानिरहेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, बजारमा रहेको 1 खर्ब 15 अर्ब न्यूनतम राख्नुपर्ने सीमा भन्दा बढी रकम हो। त्यही भएर राष्ट्र बैंकले रकम खिचिरहेको छ। तरलता सहज हुँदै गए पनि ग्राहकले सस्तोमा ऋण पाउन सकेको छैन। अहिले पनि अधिकांश पुराना ऋणीको ब्याजदर 12% माथि छ भने नयाँ ग्राहकहरूले औसतमा 13% भन्दा कममा कर्जा पाउने अवस्था छैन। तरलताको अवस्थामा सुधार हुँदै गए पनि संस्थाको कोषको लागत नघटेकाले तत्कालै ऋणको ब्याज घटाउन नसकिने बैंकरहरूले जनाएका छन्। नयाँ आर्थिक वर्षको सुरुसँगै तरलता अवस्था सहज भएको आभास मिलेको बैंकर्स संघका पूर्व अध्यक्ष एवं नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत सचिन जोशीले बताउनुभयो। प्रमुख तीन कारणले तरलता सहज हुँदै गएको उहाँले बताउनुभयो। पहिलो, राष्ट्र बैंकले 6 महिनादेखि दिँदै आएको पुँजी निक्षेप र कर्जाको अनुपात सीसीडी आउँदो असोजसम्ममा दिने स्पष्ट पारेको छ। यसकारण सीसीडीमा दबाव पुगेका बैंकहरूले नयाँ व्यवसाय विस्तार रोकेका छन्। दोस्रो, गत आर्थिक वर्षको अन्त्य र चालु आर्थिक वर्षको सुरुमा भएको सरकारी खर्च बैंकमा आउन थालेको छ। तेस्रो, यसअघि तरलताको चर्को समस्या खेपेका बैंकहरूले गत आर्थिक वर्षको अन्त्यमै महँगो ब्याज दरमा निक्षेप संकलन गरिसकेका छन्। यसकारण अहिले उनीहरूलाई महँगोमा नयाँ निक्षेप तान्न आवश्यक छैन।
राजस्व द्रुत गस्तीले 2067 वैशाख 15 गते न्यू कार्की हार्डवेयर सेन्टरमा छापा मार्यो। अनुसन्धान हुँदा उसले बिक्री लुकाएको र नपाउने क्रेडिट दावी गरेको भेटियो। सो हार्डवेयरले 3 करोड 41 लाख रुपैयाँ भ्याट छलेको भन्दै भ्याट र अन्य समेत गरी 4 करोड 39 लाख रुपैयाँ र 9 लाख 25 हजार रुपैयाँ आयकर निर्धारण गरियो। न्यू कार्की हार्डवेयरले कर प्रशासनको निर्णय विरुद्ध पुनरावेदन दिएन र कर पनि नतिरी बस्यो। पछि कर फर्स्युट आयोगले आयकर 4,50,000 र 40 लाख रुपैयाँ भ्याट लिने सम्झौता गरी अरू कर मिनाहा गरिदियो। यसरी भ्याटमा 3 करोड 79 लाख र आयकरतर्फ 4,75,000 रुपैयाँ छुट दियो। आयोगको यो विवादास्पद निर्णयले सरकारलाई 4 करोड 3,75,000 रुपैयाँ नोक्सान पुगेको देखिन्छ। विवादमा परेको अर्को कम्पनी हो निर्वाणा गार्डन होटेल। सो होटेलले रेस्टुरेन्ट लगायतको कारोबारमा गलत कम्प्युटर बिल तयार गरी सेवाग्राहीबाट असुलेर कर छलेको 95,96,000 रुपैयाँ देखिएकोमा 1 करोड 16 लाख र त्यसको ब्याज समेत तिर्नुपर्ने भयो। आयोगले निर्वाणाबाट 30 लाख रुपैयाँ मात्रै असुल्ने सम्झौता गरेका कारण राज्यकोषमा 1 करोड 82 लाख रुपैयाँ नोक्सान हुन पुग्यो। कर फर्स्योट आयोगबाट कर मिनाहा सुविधा पाउने कम्पनीमाथिको पहिलो चरणको अनुसन्धानमा नक्कली भ्याट बिल प्रकरणमा मुछिएका 27वटा जति कम्पनीले कर छुट पाएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतका अनुसार यस्ता कम्पनीको सूची किन पनि बढ्न सक्छ भने दोस्रो चरणमा अनुसन्धान हुने र 1 करोड भन्दा कम कर छुट पाएका कम्पनीहरूमाथि अनुसन्धान नै सुरु भएको छैन। त्यसमध्ये दुईवटा कम्पनीलाई दिएको छुट मात्रै पहिलो मुद्दामा समावेश छ। राजस्व छल्ने नियतले नक्कली बिल बीजक तयार पार्नु आर्थिक अपराध मानिन्छ। कर छलीको विवादमा परेको अर्को कम्पनी हर्बो इन्टरनेसनल पनि हो। गैर कानूनी नेटवर्किङका विवादमा परेको यो कम्पनीले 7 करोड 35 लाख रुपियाँ कर तिर्नुपर्ने थियो। दर्जनौ कम्पनीका विवादास्पद नक्कली बिल प्रकरणको कर विवाद आयोगले यसै गरी टुंग्याएको छ। अर्थ मन्त्रालयले 2071 माघ 22मा प्रकाशित गरेको राजपत्रमा कर फर्चोट कार्यप्रणाली 2071मा नक्कली भ्याट बिल विवादमा मुछिएका कम्पनीको कर बक्यौता हेर्ने अधिकार कर फर्चोट आयोगलाई थिएन। कार्यदेशमा भनिएको थियो, आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयबाट नक्कली भ्याट बिल प्रकरणमा कर परीक्षण र अनुसन्धानका लागि परीक्षण तथा अनुसन्धान भई नक्कली भ्याट बिल प्रयोग गरी कर छली गरेको पुष्टि भई कर निर्धारण भएको विषय आयोगको क्षेत्राधिकारमा नपर्ने।
बैंक तथा वित्तीय संस्थामा 1 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा गर्दा आफ्नो परिचय पत्र खुल्ने कागजात पेश गर्नुपर्ने भएको छ। जतिसुकै रकम निक्षेप गर्दा पनि निक्षेपकर्ताको परिचय पत्र चाहिने राष्ट्र बैंकको विधान व्यवस्थाले ग्राहकलाई अप्ठ्यारो पारेपछि त्यसलाई परिमार्जन गरी 1 लाख रुपैयाँ भन्दा बढीको सीमा तोक्न लागि हो। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था भन्दै यही साउन 1 गतेदेखि ग्राहकको खातामा निक्षेप गर्ने व्यक्तिको परिचय खुलाउने कागजात लिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको थियो। ग्राहक बाहेक अन्य कुनै व्यक्तिले ग्राहकको खातामा नगदै जम्मा गर्नु आएमा रकम जम्मा गर्ने व्यक्तिको परिचय खुल्न सक्ने विवरण तथा कागजात लिनुका साथै नगद जम्मा गर्नुको प्रयोजन समेत खुलाउनु पर्ने राष्ट्र बैंकको निर्देशनमा उल्लेख छ। यो निर्देशनपछि बैंक तथा वित्तीय संस्थाले सबै निक्षेपमा ग्राहक बाहेकका व्यक्तिको परिचय पत्र माग्न थालेका छन्।
बहुचर्चित पेट्रोलियम पाइपलाइन अब मोतिहारीदेखि अमलेखगञ्जसम्म बन्ने भएको छ। रेलमार्गले रक्सोलमा इन्धन भण्डारण गर्न कठिनाई भएपछि मोतिहारीबाट बनाउन लागेको हो। रक्सोल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्टका म्यानेजर प्रदीप यादवका अनुसार मोतिहारीदेखि अमलेखगञ्जसम्मको 68.96 किलोमिटर पाइपलाइन निर्माण क्षेत्र हो। यसअघि रक्सोलदेखि अमलेखगञ्जसम्म 41 किलोमिटर तय गरिएको थियो। पाइपलाइनको 39 किलोमिटर हिस्सा नेपाली भूभाग र बाँकी 2 किलोमिटर भारततर्फ पर्ने जनाइएको छ। तर नयाँ अध्ययनबाट अमलेखगञ्जबाट सिमानासम्म 36.28 र सीमाबाट मोतिहारीसम्म 32.68 किलोमिटर हुने यादवले बताउनुभयो। पाइपलाइनको दूरी बढे पनि भारततर्फको खर्च भने भारतीय आयल निगम आईओसीले नै बेहोर्नेछ। भारतले निजी जग्गा अधिग्रहण गरेर पाइपलाइन बनाउन लागेको हो। सरकारले पाइपलाइन राष्ट्रिय प्राथमिकताको आयोजनामा राखेको छ। पाइपलाइन प्रोजेक्ट पर्सा वन्यजन्तु आरक्षण क्षेत्रका जग्गाबाट बन्न लागेकाले सहजीकरण गर्न प्राथमिकताको आयोजनामा राखेको हो।
वाणिज्य बैंकहरूमा 15 दिनमा 80 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। गत आर्थिक वर्षको अन्त्यमा ठूलो मात्रामा भएको सरकारी खर्च बैंक तथा वित्तीय प्रणालीमा आउन थालेपछि निक्षेपको वृद्धि उच्च भएको हो। निक्षेप थपिन थालेपछि तरलता संकट भोगिरहेका बैंक तथा वित्तीय संस्थाले राहत महसुस गर्न थालेका छन्। यसकारण चालु आर्थिक वर्ष सुरु भएपछि नै ट्रेजरी बिल्स र अन्तर बैंक दर निकै तल झरेको छ। असार 23मा 20 खर्ब 18 अर्ब रुपैयाँ रहेको वाणिज्य बैंकको निक्षेप साउन 6मा आइपुग्दा 20 खर्ब 98 अर्ब रुपैयाँ पुगेको छ। साउन पहिलो साता मात्रै बैंकमा 11 अर्ब रुपैयाँ निक्षेप थपिएको राष्ट्र बैंकको तथ्याङ्क छ।
पर्याप्त वर्षा नहुँदा मुलुकभर अहिलेसम्म 68.29% मात्रै धान रोपाई सम्पन्न भएको कृषि विकास मन्त्रालयले जनाएको छ। मुलुकभर 15,52,000 हेक्टर भूभागमा धान रोपाई हुँदै आएकोमा असार मसान्तसम्म 10,60,000 हेक्टरमा धान रोपाई सम्पन्न भएको कृषि मन्त्रालयका प्रवक्ता योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। पर्याप्त वर्षा नहुनु तथा सिंचाई सुविधाको समेत अभावमा अझै 30% भन्दा बढी खेतीयोग्य क्षेत्रमा धान रोप्न बाँकी छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रवक्ता कार्कीले सबैभन्दा बढी मध्य पहाडमा 79.23% रोपाई सम्पन्न भएको जानकारी दिनुभयो। कुल धान खेती हुने क्षेत्रफल मध्ये अहिलेसम्म उच्च पहाडमा 58,158 हेक्टर, मध्य पहाडमा 3,79,675 हेक्टर र तराईमा 10,94,000 हेक्टर क्षेत्रमा धान खेती भएको छ। बाँकी रहेको क्षेत्रमा साउनको अन्तिम सातासम्म रोपाई हुने कार्कीले बताउनुभयो।
आयात निर्यातका लागि अनिवार्य गरिएको आयात निर्यात कोड 6000 फर्मले लिएका छन्। साउन 1 देखि निकासी पैठारी संकेत नम्बर एक्जिम कोड लिनुपर्ने बाध्यात्मक व्यवस्था गरिएको थियो। सरकारले निकासी संकेत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 नै जारी गरी लागू गरेपछि फर्महरूले धमाधम कोड लिन थालेका थिए। भन्सार विभागका निर्देशक देवी भण्डारीले भन्नुभयो, हालसम्म 6000ले एक्जिम कोड लिइसकेका छन्। कोड नलिएकाले आयात निर्यात गर्न नपाउने व्यवस्था गरेपछि आवेदकहरू अझै थपिरहेका छन्। उहाँका अनुसार एक पटकमा 50,000 भन्दा कम मूल्यका सामग्री आयात गर्ने र 5 लाख रुपैयाँ भन्दा कमको सामान निर्यात गर्नेहरूका लागि भने यस्तो कोड आवश्यक छैन। उनीहरूले कोड नलिई आयात निर्यात गर्न पाउनेछन्।
सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ यो साताका केही कृषि सम्बन्धी समाचार।
तेह्रथुममा उत्पादित अलैँचीको मूल्यमा निरन्तर गिरावट आएपछि कारोबार ठप्प भएको छ। गत वर्षको तुलनामा 60% भन्दा बढी मूल्य घटेपछि अलैँचीको कारोबारमा यस वर्ष मन्दी छाएको हो। अलैँची भट्टीबाट निकालेको 10 महिनासम्म पनि किसानले बिक्री गर्न सकेका छैनन्। भाउ आउला र बेचौला भनेर एक वर्षसम्म पर्खिएर बसेका किसानको अलैँची बिक्री हुन सकेको छैन। किसानले यो वर्ष नयाँ बिरुवा थप्ने र बोट गोडमेल गर्न समेत उत्साह देखाएका छैनन्। तेह्रथुम सहित धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ लगायतका पूर्वी पहाडी जिल्लामा गत वर्ष यही सिजनमा प्रति किलो 2750मा किनबेच भएको अलैँचीको मूल्य घटेर यसपालि प्रति केजी 900 रुपैयाँमा झरेको छ। गत वर्षको अलैँची नै बिक्री गर्न नपाएका किसान यो सिजनको अलैँची कहाँ थन्क्याउने भन्ने चिन्तामा छन्।
पर्सा, बारा र रौतहटका विभिन्न नाकाबाट ठूलो परिमाणमा माछा मासु तथा जिउँदो राँगा भैँसी, पाडा र खसी बोका आयात भएको पशु क्वारेन्टाइन कार्यालय वीरगञ्जको तथ्याङ्कले देखाएको छ। क्वारेन्टाइन प्रमुख हरिराम यादवका अनुसार मुलुकको मुख्य नाका वीरगञ्ज तथा पर्सा, बारा र रौतहटका अन्य नाकाबाट समेत गरी गत आर्थिक वर्षमा भारतबाट 33,700 राँगो भैँसी, पाडापाडी आयात भएका छन्। त्यसैगरी 3,019 वटा खसी बोका आयात भएका छन्। यी नाकाबाट यसरी भित्रिने जिउँदा चौपाया मध्ये अधिकांश राजधानीतर्फ लगिन्छ। गत आर्थिक वर्षमै यी नाका हुँदै 336.50 टन माछा, 331.70 टन बोनलेस माछा, 4.50 टन फ्रोजन मटन र 111.20 टन भैँसीको मासु आयात भएको छ।
नगदे बालीको उत्पादनबाट आर्थिक अवस्था मजबुत भएको इलाममा पछिल्लो समय बजारको अनिश्चितताले कृषक अन्यलमा परेका छन्। नगदे बाली खेतीको विस्तारसँगै उत्पादन वृद्धि हुँदै गए पनि मूल्यमा आउने उतार चढावले कृषक मारमा पर्ने गरेका छन्। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार अलैँची, अदुवा, अकबरे, अमरिसा लगायतका बालीबाट जिल्लामा वार्षिक 7 अर्ब रुपियाँको हाराहारीमा रकम भित्रिन्छ। भारतीय बजारमा निर्भर यी नगदे बालीको बेला बेलामा हुने मूल्यको उतार चढावले भने सोचे अनुसार आमदानी वृद्धि नभएको कार्यालयको भनाइ छ। यी उत्पादनको परनिर्भरता भारतमा मात्र बढ्दै जानु, आन्तरिक रूपमा प्रशोधन गरेर स्थानीय बजारमा सामग्री पुर्याउन नसक्नु र राज्यले यस्ता उत्पादनको निर्यातको लागि सहज वातावरण बनाउन नसक्दा किसानले मनज्ञ आमदानी लिन सकिरहेका छैनन्। कृषकले पनि प्राविधिक ज्ञानको अभावमा बजार अनुसारको गुणस्तरीय उत्पादन गर्न नसक्नु जस्ता कारणले सम्भावना भएर पनि नगदे बालीको बजार सुधार हुन नसकेको सरोकारवालाको भनाइ छ।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको हैबुङ र हेलम्बुमा किवीको व्यावसायिक खेती सुरु गरिएको छ। मेलम्ची भोटेचौरका 30 कृषकको समूह किवी खेतीमा लागेको छ। हाल साबिक हेलम्बु र हैबुङका दर्जनौं किसानले गाउँमा किवी खेती गर्दैछन्। उत्पादन राम्रो भएमा कृषकले किवी खेती विस्तार गर्दै जाने योजना बनाएका छन्। जिल्लामा पहिलो पटक 2070मा भोटेचौरमा 32 कृषक परिवारले सामूहिक ऋण लिएर 20 रोपनी खेतमा खेती गरेका थिए। सुरुमा निरुत्साहित भएका थियौं। हैबुङ बन्जारा टोलका महलाल दुलालले भन्नुभयो, हाल उत्पादन सुरु गरेपछि उत्साहित भएका छौं। उत्पादन राम्रै हुन थालेपछि उत्साहित भएको दुलालले बताउनुभयो। हाल साबिकका दुई गाविसका 20 कृषक समूहले खेती गरेका छन्। भोटेचौरका कृषकले सुरु गरेको हिमालयन किवी प्रणालीबाट किवीको फलका साथै बिरुवा पनि उत्पादन भइरहेको छ। सुरुमा फर्मबाट 22 केजी किवी उत्पादन भएको छ। आगामी वर्ष बढ्दै जाने आशामा किसानहरू रहेको बताउँछन्। किवी खेती गर्न चाहने र जानकारी लिन चाहने धेरै छन्।
साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रमको दोस्रो खण्डमा हामी नेपालमा वैदेशिक लगानीको प्रतिबद्धता तथा त्यसको कार्यान्वयन सम्बन्धमा अर्थविद रघुवीर विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। नेपालमा वैदेशिक लगानीको प्रतिबद्धता आए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्दा 14 खर्बको प्रतिबद्धता आए पनि वास्तविक लगानी भित्रने सम्भावना कम छ। लगानी बोर्ड मार्फत अगाडि बढाइएका ठूला आयोजनामा पनि प्रगति हुन सकेको छैन। यस सन्दर्भमा आज हामीले वैदेशिक लगानी प्रवर्धन गरी रोजगार सृजना र आर्थिक समृद्धिमा देखिएको चुनौती के हो भनी अर्थविद रघुवीर विष्टलाई सोधेका छौँ।
बिजनेस इन्भाइरोमेन्टको कुरा गर्नुपर्छ र बिजनेस इन्भाइरोमेन्ट चाहिँ नि पोलिसी स्टेबिलिटीले ल्याउँछ। पोलिसी स्टेबिलिटी 9 महिनाको सरकारले ल्याउन सक्दैन। हामी चाहिँ नि हामीले के उपलब्धि हासिल गर्यौं भन्दाखेरि 5 वर्षसम्म चल्ने सरकार 9 महिनामा ल्याएर उपलब्धि हासिल गरेका छौं। 9 महिनामा चाहिँ तपाईँको चाहिँ पोलिसी स्टेबिलिटी छैन र त्यसले गर्दाखेरि बिजनेस इन्भाइरोमेन्ट चाहिँ गिरेको अवस्था छ। र त्यसमाथि तपाईँको चाहिँ 2014 को जुन भूकम्प छ त्यसले एकदमै बिगारेको अवस्था छ। अहिले माहौल कस्तो छ भन्दाखेरि हामी चाहिँ नि एउटा एउटा सेक्सनले हामी चाहिँ नि एकले अर्कोलाई तपाईँको चिट गर्ने, अर्को अर्कोलाई। जस्तै म तपाईँलाई एउटा एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि यदि एयरपोर्टको कुरा गर्ने हो भने तपाईँले चाहिँ नि हेर्नुभयो भने टुरिस्टलाई जुन चाहिँ नि तपाईँको भोलिको इम्प्रेसन र नेपालमा के छ वातावरण भन्ने कुरा लग्ने मान्छेको अवस्था, उनीहरू 2 किलोमिटरलाई उनीहरूलाई तपाईँको ट्याक्सी ड्राइभरले चिट गरेका छ। 1200 रुपियाँ, 1100 रुपियाँ, तपाईँको चाहिँ चोइस छैन, एसी भएको नभएको तपाईँको ट्याक्सीको पनि तपाईँको त्यत्रो सर्भिसमा चिट।
जस्तो तपाईँले भनेको यो अनियमितताका बीच राजनीतिक अस्थिरता भएर मात्रै यो वैदेशिक लगानी आउन नसकेको हो अथवा लगानी बोर्डको भूमिका प्रभावकारी हुन नसकेर किन हो?
एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा छ नि, एफडीआई किन आउने भन्दाखेरि प्रफिटको लागि आउने हो। प्रफिट के को कसरी हुन्छ भन्दाखेरि कम्प्यारेटिभ एडभान्टेज हामीसँग चिप लेबर छ भन्ने हिसाबमा आउने हो। र मार्केटको अवस्था हाम्रो चाहिँ नि मार्केटको हिसाबमा एफडीआई आउनु जरुरी छैन। हामीसँग केही पोटेन्सियालिटी छ टुरिज्म सेक्टरमा र हाइड्रो इलेक्ट्रिसिटीमा त्यो चाहिँ छ र त्यसले गर्दाखेरि आउने चिप लेबरको कारण र नेचुरल रिसोर्स पोटेन्सियलको हिसाबले हामीसँग केही प्रफिट हुन्छ भनेर आउने हो। र त्यो प्रफिट चाहिँ नि जबसम्म हुँदैन तबसम्म नन इकोनोमिक भ्यारिएबल्स जस्तै पोलिटिकल फ्याक्टर र तपाईँको चाहिँ युनियनका कुराहरू, ती चिजले तपाईँको कस्ट बढाउँछ र लोन जुन चाहिँ इन्भेस्टमेन्टमा रिस्क ल्याउँछ। त्यो कारणले गर्दाखेरि यदि हामीले इन्भेस्टमेन्ट बोर्ड र अन्य जुन संस्थाहरू हामीले बनाएका छौँ त्यो संस्थाहरूले त्यसमा काम गर्न सकेन र त्यसमा तपाईँको चाहिँ कस्ट अफ अपरेसन घटाउन सकेन, तपाईँको एफडीआई नेपालमा आउनु जरुरी छैन। किन भन्दाखेरि एफडीआई के को लागि आउने भन्दाखेरि उसको नाफाको लागि आउने हो। जस्तै चाइनाको कुरा गर्ने हो भने मार्केट र चिप लेबरको कुरा हो।
लगानी बोर्ड मार्फत सुरु भएका ठूला ठूला आयोजनाहरू जस्तो अरुण तेस्रो, पश्चिम सेती, काठमाडौँको फोहोर व्यवस्थापन जस्ता ठूला ठूला आयोजनाहरू अलपत्र अवस्थामै भइरहेछन्। आयोजना अगाडि बढेका छन् तर काम सुरु हुन सकिरहेको छैन। यो चाहिँ किन हो खास यस्तो समस्या भएको?
किन भन्दाखेरि तपाईँको सरकारले निर्णय गर्यो एफडीआईलाई चाहिँ welcome गर्ने, इन्भेस्टमेन्ट समिट गर्यो, तर तपाईँको ग्राउन्ड लेभलमा कार्यकर्तालाई मोबिलाइज गर्यो। त्यसको लागि तपाईँको राष्ट्रियताको हिसाबमा र तपाईँको चाहिँ आफ्नो आइडेन्टिटीको हिसाबमा पोलिटिक्सलाई तपाईँको अगाडि बढाएको छ। पपुल्यारिटी गेन गर्नको लागि र पिपलको सेन्टिमेन्ट चाहिँ बोक्नको लागि त्यसलाई बलि चढाइदिएको छ, जसले गर्दाखेरि तपाईँको ग्राउन्ड लेभलमा इन्भाइरोमेन्ट बिग्रिएको छ। र त्यो अवस्थामा एफडीआई तपाईँको चाहिँ आएर रिस्क लिन, किन रिस्क लिने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो छ क्या।
अघिल्लो वर्ष मात्रै भन्ने हो भने 14 खर्ब रुपियाँभन्दा बढीको प्रतिबद्धता आछ। कसरी बुझ्ने? जस्तो लगानीको प्रतिबद्धता त आएको थियो नि, तर कार्यान्वयन नै हुन सकेन।
नेपालको सन्दर्भमा यदि तपाईँले एफडीआई को डाटालाई केलाउने हो र यसमा चाहिँ अनुसन्धान चाहिँ गरेको क्रममै म के भन्न चाहन्छु भन्दाखेरि हामीसँग करिब करिब 40% मात्रै अपरेसनल तपाईँको चाहिँ एफडीआई हुन्छ। 100% कमिटमेन्ट गरेको छ, तपाईँको 40% एफडीआई तपाईँको चाहिँ मात्रै तपाईँको ग्राउन्डमा रियालिटीमा आएको हुन्छ। र अर्को कुरा तपाईँको अहिले चाहिँ इन्भेस्टमेन्ट चाहिँ समिट गरिसकेपछि जुन चाहिँ 14 खरबको चाहिँ ठुल्ठुलो इन्भेस्टमेन्ट आएको छ, तपाईँले रियालिटीलाई हेर्नुभयो भने इन्डिभिजुअल र स्मल स्केल एफडीआई बाहेक नेपालमा तपाईँको आइरहेको अवस्था छैन। र यो पनि तपाईँले हेर्नुहोस्, किन भन्दाखेरि ठुलो लगानी भनेको ठुलो रिस्क हुन्छ, ठुलो तपाईँको प्रफिट गर्ने हिसाबमा देशमा आएको छ र उनले ठुलो रिस्कको चाहिँ कस्ट ठुलो हुन्छ। त्यो हिसाबले यदि हामीले व्यवहारिक रूपमा वान विन्डो पोलिसीलाई र तपाईँको र अन्य नन पोलिटिकल नन इकोनोमिक फ्याक्टर्सलाई तपाईँको एडजस्ट गर्न सकेन भने यी प्रोजेक्ट्सहरू पनि इम्प्लिमेन्टेसन हुन सक्ने अवस्था छैन। र जसले गर्दाखेरि तपाईँको इन्भेस्टमेन्ट बोर्डले, जस्तै तपाईँले हेर्नुभयो भने इन्भेस्टमेन्ट बोर्डले एउटा तथ्याङ्क त राम्रोसित तपाईँको ट्रेन यदि तपाईँको विश्लेषण गर्ने हो भने तथ्याङ्कै राम्रोसित राख्न सकेन भने अर्को तपाईँको जुन मान्छे चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन्भेस्ट गर्न चाहने मान्छेले कुन आधारमा देशमा तपाईँको आउने हो।
नेपालमा नीतिगत समस्या भए हो कि तपाईँलाई के समयको अथवा अहिले चलिरहेको एउटा उदाहरण हेर्ने हो भने एनसेलको कर छलीको उदाहरण पनि छ। यस्ता समस्याहरू पनि छन्। नीतिगत रूपमै कहीँ झन्झट भए हो कि?
नीतिगत तपाईँले हेर्नुभयो भने एउटा राम्रो छ, तर मान्छेले त्यो नीतिलाई तपाईँको गर्दाखेरि हामी केमा गन्छौँ भन्दाखेरि तपाईँको हेर्नुहोस्, प्रशासक भो ट्रेडिङमा आएको छ, नेगोसिएसनमा तपाईँको पोलिटिसियन नेगोसिएसनमा बसेका छ, तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ जुन चाहिँ पदमा बसेका मान्छे छन् नेगोसिएसन गर्ने, कमिसन लिने र तपाईँको राज्यलाई चाहिँ घाटा गर्ने हिसाबमा उहाँहरू लागेको कारणले गर्दाखेरि नीति चाहिँ नराम्रो जस्तो देखिया हो। नीति के छ र त्यो एनसेलको कर छलीमा तपाईँले जुन प्रफिट ट्याक्स छ त्यो प्रफिट ट्याक्स तपाईँको लिनुपर्ने थियो, लिए सिम्पल तपाईँको। अब तर त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्रफिट ट्याक्स चाहिँ जुन चाहिँ मात्रामा बढी थियो त्यसबाट तपाईँको बेनिफिट हुन्छ भन्ने हिसाबले तपाईँको चाहिँ जुन प्रशासकहरू कर चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्ने मान्छे पोलिटिकल ग्रुप र तपाईँ पोलिटिकल लिडर्सहरू र तपाईँको चाहिँ प्रशासकहरूको नेक्ससले तपाईँको त्यसमा चाहिँ सपोर्ट गरेको छ। पोलिसी राम्रो छ तर गभर्नेन्सको पाटोमा जुन will power देखाएर सिस्टममा ल्याउनु पर्ने चिजमा तपाईँको पर्सनलाइज भएको छ, जसले गर्दाखेरि तपाईँको हेर्दाखेरि चाहिँ नीति फेलियर जस्तो देखिएको छ। यो वास्तवमा तपाईँको हेर्नु हो भने हाम्रो इन्स्टिट्युसन र गभर्नमेन्ट चाहिँ फेलियर हो।
2048 सालदेखि नेपालमा उदारीकरणको सुरु भयो, खुला अर्थतन्त्रको सुरुवात भयो र नेपालमा लगानी पनि आउन थाल्यो। अहिलेको ट्रेन्ड हेर्ने हो भने नेपालमा वैदेशिक लगानीले आर्थिक समृद्धि चाहिँ सम्भव रहेनछ है भन्ने कुरा निष्कर्ष निकाल्न सकिन्छ।
विश्वको ट्रेन्डलाई हेर्ने हो र चाइना र इन्डियाको एक्जाम्पललाई हामीले लिने हो भने हामी एफडिआईलाई तपाईँको इग्नोर गर्न नसकिने अवस्था छ। एउटा आशाको बिन्दु हो। हामी जुन चाहिँ उदारीकरण र विश्वव्यापीकरण गरिरहेका छौँ, त्यो भने निजीकरण गरिरहेका छौँ, त्यो भनेको हामी विश्वसँग तपाईँको चाहिँ इन्टिग्रेट हुन खोजिरहेका छौँ। मार्केटको हिसाबमा, इन्भेस्टमेन्टको हिसाबमा, प्रोडक्सनको हिसाबमा, टेक्नोलोजीको हिसाबमा, इन्फर्मेसनको हिसाबमा र अन्य हिसाबमा त्यो चिजबाट हामी तपाईँको पन्चिन सक्ने अवस्था छैन।
तर
यदि पन्च्यौँ भने एउटा टापु जस्तो हुन्छ, नेपाल तपाईँको चाहिँ गुमनामकोमा हुन्छ। त्यसले गर्दाखेरि तर त्यसको लागि एफडिआईलाई तपाईँले सदुपयोग गर्ने, जस्तै चाइनामा तपाईँको सदुपयोग गरिरहेको छ नि त, उसले एम्प्लोइमेन्ट जेनेरेसन पनि भएको छ, त्यसको चाहिँ आउटपुट पनि निस्किएको छ, त्यसपछि गएर इकोनोमिक ग्रोथलाई पनि त्यसले चाहिँ सपोर्ट गरेको छ, एक्सपोर्ट ट्रेडलाई पनि सपोर्ट गरेको छ। तपाईँ भन्नु न, हाम्रो यत्रो 900 बिलियन तपाईँको चाहिँ ट्रेड डिफिसिट भएको ठाउँमा विकल्प के? नीतिगत रूपमा हाम्रो कन्फ्युजन छ, हामी कहाँ जाने र के गर्ने र कसरी युज गर्ने भन्ने कुराहरू तपाईँको छैन। अहिले तपाईँको अस्ति भर्खर मात्रै सरकारले तपाईँको इन्भेस्टमेन्ट समिट चाहिँ गरेको छ, त्यसले भने हामी एफडिआईलाई चाहिँ जोड दिएको हो नि त। तर अहिले पछि गएर मन्त्री चेन्ज भयो, तपाईँको काम पनि चेन्ज हुन्छ, तपाईँको नीति पनि चेन्ज हुन्छ, अनि हुन्छ के? त्यसपछि गएर तपाईँको त्यसको इम्प्लिमेन्टेसनको पाटोमा जुन कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट अनुसारको एफडिआई आउन सक्दैन। तर हामीले त्यसलाई चाहिँ आशाको रूपमा राखेर र इन्डिया र चाहिँ तपाईँको चाहिँ चाइनासँग कम्पिटिसन गरेर नेपाललाई चाहिँ एफडिआईको चाहिँ गुड डेस्टिनेसनको रूपमा मार्केट नभए तापनि तपाईँको चिप लेबर, स्किल चिप लेबरको हिसाबमा र नेचुरल रिसोर्सेसको हिसाबमा त्यसलाई चाहिँ युटिलाइज गरेर हामीलाई देशलाई चाहिँ समृद्धितर्फ तपाईँको चाहिँ लग्नुपर्ने बाध्यता छ र आवश्यकता पनि छ।
सुन्दै हुनुहुन्थ्यो अर्थविद रघुवीर विष्टसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तासँगै कार्यक्रमको निर्धारित समय यही सकिन्छ। फरक प्रसंग सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।